गाइज, गुड मर्निङ, सबैजनालाई नमस्ते छ, के छ, स्वागत छ हाम्रो भ्लगमा। अहिले भने चाहिँ हामी घरमा छौँ, तपाईँहरूलाई थाहै छ होला। मेरो बुढीले अलिक ढिला गरेर आज मैले स्टार्टिङ हान्दैछु। काखीमा पसिना पनि आइसकेको छ एकैछिनमा। गर्मी, हाय गर्मी, गर्मीको कुरो नगर्नुहोस्, देख्नुहुन्छ यो शीतल अरे, तर अहिलेको लागि हामीलाई चाहिँ गर्मी लाग्यो। देख्नुभयो गाइज, यहाँ कति टाइम लाउँछ हेर्नु होला। मेरो मम्मी स्त्री फेरि उता आऊ आऊ गर्दै कसलाई आऊ आऊ भन्दै हुनुहुन्छ। गाइज, हामी चाहिँ अहिलेको लागि चाहिँ कहाँ जानु लाग्यो भन्दा हस्पिटल जानु लागेको, रकेट कि तर हिजो राति आइपुग्यौँ। अब अहिले बिहानै उठेर हस्पिटल खानापिना खाएर अब हामी हिँडेको। पूजा के गर्छ गर्छ गाइज, ढिलो गर्छ, धेरै ढिलो, ढिलो होइन धेरै ढिलो गर्छ। भयो होला, राम्रो भयो। ओके, अब भने म हस्तान्तरण गर्दैछु। Let's go.
गर्मी। Hello guys, good morning and नमस्ते सबैजनालाई। Welcome back to our channel Deep Love Vlog. अहिले चाहिँ हामी जान लागेको छौँ हस्पिटल, बिएनसी मेडिकल सेन्टर। थाहा छैन बाबा, यति धेरै गर्मी, यति धेरै गर्मी, बाफ्रे बाफ्रे बाफ्रे, लास्टै गर्मी, एभोइड भने जस्तै भइरहेको छ यहाँनिर। पसिना हेर्न सक्नुहुन्छ मेरो, लास्टै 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 गर्मी। मैले एउटा भिडियो हालेको थिएँ टिकटकमा, धेरैजनाले धेरै कमेन्ट गर्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले चाहिँ यता हामी बिर्तामोड आइसकेको थियौँ नि त, यता मोरङमा छ मैले चाहिँ, अनि त्यही भएर अहिले बिएनसीमै गएर टेस्ट गराउने भन्ने कुरा भयो। अनि त्यही भएर चाहिँ हामी बिएनसी जान आँटेको। यदि त्यहाँ भएन भने चाहिँ हामी काठमाडौँ जान्छौँ फेरि चेक गराउनुको लागि। अब हेरौँ त्यहाँनिर के भन्छ, के रिपोर्ट आउँछ, त्यही अनुसारले गर्छौँ। ल गाइस,
ननिकाल कहाँ यस्तो लुगा निकालेको चाहिँ भित्तामा लाज लाजै मर्दो।
के हो लाज लाग्यो अरे मम्मीलाई चाहिँ।
लुगा छैन यहाँ, लुगा नभएको जस्तो
अनि यो चाहिँ के हो त मम्मी श्री? कति सानो हुनुभएछ बिचरा, सानो हुन्छ हाम्रो मम्मी, मभन्दा सानो हुनुभएछ त्यही भएर।
छैन। आयो।
ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ। अहिले चाहिँ हामी लागेको बिर्तामोडतर्फ। उफ, बाटो फेरि यस्तो, मेरो बुढाले स्कुटी नकुदाउनु भएको 2 वर्ष भयो। आउँछ क्या भन्दै हुन्छ ड्याडीले चाहिँ, अब खोइ थाहा छैन। उर्लाबारीमा रोकेर त्यहाँनिर एक थोक गर्नु छ, मास्क किन्नु छ। आइडी बोके? ए आइडी त चाहिँदैन, आइडी चाहिँ बोके जस्तै। उफ, आइडी चाहिँ बोक्नै पर्छ भन्ने हुन्छ नि त उहाँ कतारमा चाहिँ, त्यही भएर आइडी बोक्यो भनेर भन्नुपर्छ यहाँनिर। ल साथीहरू, लाग्यौँ आज हामी बिर्तामोडतर्फ। हाम्रो यात्रा हस्पिटलसम्मको। त्यहाँ चाहिँ मम्मी यहाँ आएर पर्खिरहनु भएको छ बिचरा मेरो मम्मी। छोरीलाई हेर्दा कति रहर लागिसक्यो होला, छोरी ज्वाइँलाई भेट्दा कति रहर लागिसक्यो होला मम्मीलाई। हामी आउँदैछौँ बिर्तामोड हस्पिटल। बाफ्रे बाफ्रे, धुलो कति साह्रो हो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब नि ताराबारी यस्तो बनाएछ है, सब बाटो खनेर। बाफ्रे, खोइ बरपिपलै हटाएछ यार हाम्रो त। मदन भण्डारी जाने बाटो त यस्तो बनाएछ साथीहरू। आमा, यता आउँदा यस्तो बनाएछ यार। ठुलो बरपिपल त बरपिपलै काटेछ त सबै। बाफ्रे आया, उफ, बरपिपलै काटिदिएछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर सबै बाटो खनेर डाइभर्सन। बुढाले 2 वर्षपछि बाइक कुदाउनु भएको, अलिक होसियारै बुढा। साथीहरू सबै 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 लगेछ। जे होस्, अबको 2-3 वर्ष पछाडि फेरि आउँदाखेरि चाहिँ सबै बाटो बनिसकेको हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ। गाइज, अहिले चाहिँ हामी आइपुगिसकेका छौँ दमक झापा। दमक झापाको रत्न माइफोन दामी बनाउँदो रहेछ यार पल्लोपट्टिको।
अब यो झापा त अनि बालेनको एरिया होइन त, के के हो हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाह, म तपाईँहरूलाई देखाउँछु अब अहिले बालेनको सर, बालेनले जितेको ठाउँ झापा 5बाट हेर्नु यस्तो बन्दैछ है। दामी यार दामी। ल अब चाहिँ म विदेश फर्किए पछाडि एकैचोटि 3 वर्ष पछाडि आउँछु। बाटोघाटो सब बनिसकेको होस् त्यति बेला चाहिँ भगवान्को प्रार्थना छ। बालेन सरकारले छिटो छिटो बाटो बनाउँछ भन्ने आशा छ। अनि त्यस पछाडि त आनन्दले हिँडडुल गर्न घुम्न ओर्न सबै रमाइलो हुन्छ। अहिले त सकिँदैन रहेछ भन्ने कुरा थाहा हो यति बेला त। म 2 दिनमा हार मानिसकेँ साथीहरू। ल साथीहरू, फाइनली हामी आइपुग्यौँ बिएनसी हस्पिटल। मम्मी चाहिँ यहाँ कुरेर बस्नुभएको छ। मेरो मम्मी बिचरा 2-3 घन्टादेखि कुर्नु भएको। मेरो हालत कपाल के छ मम्मी श्री, के छ मम्मी श्री?
ठिकै छ, भाग्यमानी हुनु चाहिँ।
भाग्यमानी ल पर्खिँदा पर्खिँदा गर्नुभयो अरे।
पर्खिँदा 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 10-9 बज्यो।
बिहानै अनि बोलाउँछ मम्मीलाई, यहीँ भएको आफू नहिँड्ने, आफू हिँडेर पो बोलाउने त।
मैले बोलाएको होइन, मम्मीले मलाई थाहा भएन नि त।
झन् छिटो उठाइदियो।
2 वर्षपछिको भेटघाट कस्तो लाग्यो?
ठिकै लाग्यो, राम्रै लाग्यो।
लुती हुनुभयो त, गर्मी भएर के बोल्नु त?
माग्छु।
बन्दुक देखाउनु त।
भोक लाग्यो।
छैन, बायोप्सीको लागि। गाइस, अहिले चाहिँ मेरो भिडियो एक्सरे सक्यो। अनि त्यस पछाडि अब बायोप्सीको लागि चाहिँ सामान लिएर आएको, बायोप्सी गर्नुपर्ने। अब यहाँ फेरि लिफ्टमा जाने, कुद्दा कुद्दै म थाकिसकेँ। थाकेँ बाबा थाकेँ।
गर्मीले मऱ्यो।
पसिना आएर
आउनु हुँदैन मान्छे।
चारचोटि गम गम बन्दुकले हान्दो रहेछ। सो गाइस, फाइनली हामीले चाहिँ बायोप्सी गरिसक्यौँ। यता मम्मी र म चाहिँ जुस खाँदैछौँ। मैले चाहिँ अब घर जानुभयो, किनभने म चाहिँ गाडीमा हिँड्न सक्दिनँ। अहिले भर्खरै मैले यहाँनिर चाहिँ बायोप्सी गरेको छु, मासु निकालेर चाहिँ बायोप्सी गर्दो रहेछ। अनि अब त्यसको के अरे रिपोर्ट चाहिँ 7 दिनदेखि 10 दिन 15 दिन, अब कति दिन लाग्छ। उनीहरूले फोन गर्छन् होला अथवा आफै आएर पनि एकचोटि चेक गर्छु। अनि यस्तै छ, लास्टै गाह्रो गाह्रो गाह्रो। बल्ल बल्ल जुस खान पाइयो। कुद्दा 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 हैरान। यस्तै हस्पिटलमा तल जा भन्छ, माथि जा भन्छ, फर्स्ट फ्लोर जा भन्छ, थर्ड फ्लोर जा भन्छ, फोर्थ फ्लोर जा भन्छ। कुद्दा कुद्दा हैरान भएर चाहिँ अहिले खाजा खान आएको बिहानदेखि अहिले यता। अब घर जान गाह्रो, घर पुग्नलाई। घर पुगेर भेटौँला साथीहरू। आजको एक्सपिरियन्स मेरो तपाईँहरूलाई भनेको छु। अहिले चाहिँ म खाजा खाएर निस्किन्छु, अनि भोलि चाहिँ माइला आउनुहुन्छ, किनभने बाटोले गर्दाखेरि म अब यो यसरी अपरेसन त्यो उयो त्यहाँनिर अब उयो हानेको छ नि त, म हिँड्न सक्दिनँ बाटोले गर्दाखेरि। धेरै थर्किन्छ। अनि त्यहाँ ब्लडहरू, ब्लड क्लटिङ, ब्लडहरू जम्न सक्छ, इन्फेक्सनहरू हुनसक्छ। त्यही भएर चाहिँ म नगएको, म चाहिँ यता आएको। साथीहरू यस्तै छ। साथीहरू, अब चाहिँ म फर्केको, मम्मी र म यहाँ फर्केको। अब बाटो यस्तो छ, फेरि बाटो यस्तो छ, कसरी जाने होला है भगवान्, मरेँ म। ल साथीहरू, म चाहिँ फाइनल्ली घर आइपुग्न लागेँ। अनि यहाँ हाम्रो बाटो एकदम दामी बन्दै रहेछ। यता चाहिँ नयाँ घर बन्दै रहेछ। पहिला हामी जाँदा चाहिँ नयाँ घर थिएन, अहिले चाहिँ एकदमसँगले नयाँ नयाँ घर बन्दैछन्। अहिले चाहिँ म घर पुग्न आँटेँ। म आउँदैछु भनेर मेरो बहिनीहरू, भाइहरू, आन्टीहरू आएर बाटोमा हेरेर गयो।
भयो
गोमा दिदी आउनुभयो भन्दै गयो।
हो,
पुरै आउँदै हुनुहुन्छ। भाइ चाहिँ त्यहाँ आएर गइसकेको छ। अब छोरी चाहिँ भने खाली हात, रित्तो हात, विदेशबाट आएकी छोरी रित्तो हात होइन।
के गर्नु त नि अब, बिरामी भएपछि यस्तै हो नि त नि, संसारै यस्तै हो नि त।
के छ कुरो? यस्तै हो संसार, यस्तै हो।
यस्तै हो
रित्तो हात कोही आएको त साथीहरू?
संसार।
कोही म चाहिँ एउटा कालो ब्याग लिएर आउँदैछु, विदेशबाट आएको छोरी। ए बाउ पनि ड्याडी श्री त के हो बुढी त्यो। ए खादा ज्वाइँ चाहिँ आउनु भएन भन्दै त खादा उडाउनु पो रहेछ। ज्वाइँलाई चाहिँ भएन, छोरीलाई चाहिँ लु। ल खतरा पो गर्दैछ नि त हौ ड्याडी श्रीलाई त।
जाऊ कान्छो भिडियो सिधा गरेर बनाइदिएको।
धन्यवाद छ मेरो ड्याडीलाई। के छ हौ? नमस्ते आन्टी श्री, नमस्ते ड्याडीलाई। किन रुनुभएको फेरि? म त आइसकेँ त यहाँ। किन चाहिँ हो ड्याडी श्री? नरुनु। कुन चाहिँ ड्याडी हुनुहुन्छ यता चाहिँ हाम्रो फेरि? ए के भयो सुनौँ है त अब यहाँ। हेलो हेलो, खोइ यता हेरौँ न त, खोइ हेरौँ। उता उता भाग्नुहुन्छ त फेरि। खोइ हेरौँ। किन के हो कुरो? के कुरो यहाँ भन्नु पर्यो? के हो?
बिरामी भएर।
अनि बिरामी त निको हुन पो आएको त नि, बिरामी निको हुन आएको त नि म त नि। नरुनु ल, नरुनु हौ। छ्या, कस्तो लाज लाग्दो हुनुहुँदो रहेछ त हौ ड्याडी त। ए फेरि यता मै पनि रुन थाल्नु होला। ए किन रुनु भएको? किन रुनु भएको तपाईँ चाहिँ? हँ, यत्रो बेरसम्म त रुनु भएको थिएन त फेरि। What happen? के हुआ? लु रुवाबासी चलो। ए गाई उता आन्टी पनि फेरि अब सुरु। ल ल ल ल ल आइज।
दिदीलाई
आऊ मेरो भाइ, मेरो भाइ।
होइन थुक्पा खाएको छ नि, अघि थुक्पा खान्छु भन्छ दिदीलाई।
ए लु लु लु। ए मेरो बहिनी त्यत्रो अग्ली भइसकेको छ है, यत्रो अग्ली। हाम्रो आन्टी खै? मेरो प्यारे आन्टी आउनुभएको छ बिचरा। केही यस्तै छ अब रोना धोना सबै लाज। उफ, गाह्रो छ हौ, गाह्रो छ। खोइ के हो ड्याडी श्री, के हो खबर काबर? तपाईँ किन रुनु?
ठिकै छ।
खै बन्द गर्दा कान्छी कुरा गरौँ। किन हो रुने? ठिक भयो अलिक?
किन रुनु भन्नु?
दुःख लागेर रोएको हो, बिरामी भएर आएको त।
के दुःख लाग्यो? अनि म त निको हुनु भएको त नि।
अब के हुन्छ कसो हुन्छ के भन्नु डक्टरले थाहा छैन।
डक्टरले सब ठिक छ भन्नु त, एकदम चटकचक।
दादाले पनि फोन गर्नु भनेको,
अब गर्ने गाइस यस्तै छ। म चाहिँ घर आइपुगेँ, आधी आइपुग्नु भयो, आधी भोलि आमाहरू आउँदै हुनुहुन्छ अरे।
आमा आन्टीहरू
मुन्टा लु सबजना। खोइ सुशील,
सुशीला मासु पकाउँदैछ।
ए लु खोइ हेरौँ, मासु पकाउँदै गरेछ अरे मेरो भाइले चाहिँ। अर्को फेरि यहाँ दिदी आउँदैछ भनेर बाख्रा चाहिँ यहाँ कराएको कराएको गर्दै छोरी बिरामी भएर आई भनेर बिचरा ड्याडीलाई पनि दुःख लागेछ। दुःख भन्दै अब म चाहिँ आँसु कन्ट्रोल गर्छु गाइस, म अस्ति रोन। नमस्ते मेरो भाइ। मेरो भाइले फेरि यहाँ पकाउँदैछ आगोमा है। वाह फेरि खोइ अम्मामामा अग्लो, म त यस्तो पो गर्नुपर्ने रहेछ त, क्यामेरामै नअट्ने रहेछ त अग्लो मान्छे त। फेरि साथीहरू लोकल कुखुरा
होइन,
के हो?
लोकलै हो।
वा खै वा साथीहरू, लोकल कुखुराको झोल टक्कसँगले बनाउँदै रहेछ यहाँ गीत बजाउँदै। ल बधाई छ, आइज खान्छ। बाख्रा कति कराएको ए साथीहरू। उफ गले एकटा चलेर स्ट्रङ हुनुपर्छ अब, स्ट्रङ होइन साथीहरू। यस्तै हो जिन्दगानी, दर्पण छाया। ड्याडी श्री कता जानुभयो? खै ड्याडी श्री, हेलो ड्याडी श्री। छोरीले केही ल्याइदिन भनेर हो कि तपाईँ रुनुभएको?
होइन, छोरी आएको खुसी छ मलाई।
छोरी त सुटकेस नलिआए,
के ल्याएर चाहिएर मलाई केही चाहिँदैन।
छोरी सुटकेसै नल्याए भनेर कि
छोरी आएपछि धेरै खुसी छ। होइन, के छ भोलि चाहिँ ल्याइहाल्छ।
भोलि ज्वाइँ आउने खुसियालीमा। ल साथीहरू, म चाहिँ फाइनली घर आएर मम्मीको म्याक्सी लगाएको छु, हेर्न सक्नुहुन्छ यहाँ। यो चाहिँ मेरो पहिलाको ठाउँमा यहाँ सुत्थेँ नि त, अनि म याद आयो। ड्याडी मम्मी चाहिँ पुरै रुनुभयो। मलाई चाहिँ ड्याडी मम्मीको अगाडि रुन आउँदैन नि त, अनि आँसु कन्ट्रोल गरेँ। त्यस्तै हो, के गर्नु अब। छोरी बिरामी भएर आए भनेर चाहिँ अलिक मन दुःख होला ड्याडी मम्मीको, किनभने अब ठिकै छ। अब आज टेस्ट गरेको छ, अब रिपोर्ट चाहिँ हप्ता 10 दिन जस्तो, 10-15 दिन, हप्ता 10 दिन लाग्छ अरे। अनि अब हेरौँ रिपोर्ट के कस्तो आउँछ, हेर्नुपर्छ। यति नै भन्दै आजको लागि बाई बाई भन्न चाहन्छु। सो गाइस, आज चाहिँ मैले बायोप्सी गरिसकेँ। अनि त्यस पछाडि अब मेरो चाहिँ पहिला नै चाहिँ वहाँनिर कतारमा चाहिँ गराउँदा चाहिँ एउटा मात्रै थियो क्या त्यो गाँठो चाहिँ, अहिले चाहिँ दुइटा भएको रहेछ। अनि त्यो सानोमा चाहिँ फेरि बढ्यो भने फेरि त्यसलाई पनि बायोप्सी गर्नुपर्छ, अनि त्यसलाई पनि फेरि अपरेसन गर्नुपर्छ अरे। झन् कस्तो क्या तनावै तनाव। अनि अहिले चाहिँ ठुलो भएको छ नि त एउटा चाहिँ, पहिला चाहिँ कति एमएमको थियो भने 21 एमएमको थियो उता कतारमा हुँदाखेरि चाहिँ, अहिले यहाँनिर आज भिडियो एक्सरे गर्दाखेरि चाहिँ 24 एमएमको भइसकेछ। अनि अब त्यसलाई चाहिँ बायोप्सीको टेस्टको चाहिँ आए पनि त्यसलाई चाहिँ निकालेर फाल्नै पर्ने भयो। I hope सबै नर्मलै हुन्छ भनेर, किनभने डर लाग्दो रहेछ यस्तो कुरामा। अलिअलि डराउनु हुँदैन, म स्ट्रङ हुनुपर्छ। म स्ट्रङ भइनँ भने सबैजना फेरि विक हुनुहुन्छ। मेरो फ्यामिली एकदम सेन्सिटिभ हुनुहुन्छ क्या, अनि केही भयो भने त्यो के अरे सहन सक्नु हुँदैन। त्यही भएर म स्ट्रङ हुनुपर्छ। म स्ट्रङ भइसकेपछि सबैजना स्ट्रङ हुनुहुन्छ। यही हो, मन आत्तिएको छ, डराएको छ, म डराउनु हुँदैन भनेर मनलाई सम्झाइराखेको छु। त्यही हो, आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु सबैजनालाई। बाई बाई। भोलि चाहिँ आमाहरू, आन्टीहरू सबै भाइ बहिनीहरू सबै दिदी आएको छ भनेर सबैजना आउनुहुन्छ। अनि भोलि चाहिँ हामी एकदम नो टेन्सन लिइकन हामी एकदम रमाइलो गर्छौँ। माइला पनि आउनुहुन्छ। मैले चाहिँ केही पनि सुटकेसहरू अब यता आउने भन्ने कुरै थिएन मम्मीसँग। म चाहिँ टेस्टहरू गराउँछु अनि उतै जान्छु भन्ने सोचेको थिएँ, तर यसरी अपरेसन टाइपको नै बायोप्सी हुँदो रहेछ, त्यही भएर म यसरी हल्लिनु हुँदैन, नत्र भए त्यहाँनिर ब्लड जम्ने समस्याहरू हुँदो रहेछ। त्यही भएर म चाहिँ यता मम्मीसँग आएँ। यता चाहिँ अलिक बाटो राम्रो रहेछ, उता जान सकिनँ किनभने उता बाटो राम्रो थिएन, हल्लिने त्यस्तो भयो भने चाहिँ झन् गाह्रो हुन्छ भनेर चाहिँ म यता मम्मीसँग आएँ। भोलि चाहिँ माइला चाहिँ सुटकेसहरू लिएर भोलि आउनुहुन्छ। सो यति नै हो, बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा।